जेल ब्रेकरको कथा। 16 वर्षदेखि कानुनको आँखामा धुलो छर्किरहेका फरार कैदी पक्राउ। सुरुङ खनेर जेलबाट भागेका राम जयस मौर्य अन्ततः प्रहरीको फन्दामा। एउटा कैदी जसलाई अदालतले ज्यान मुद्दामा 20 वर्षभन्दा बढी कैद सजाय सुनायो, त्यो कैदी जेलभित्रैबाट सुरुङ खनेर भाग्छ, वर्षौंसम्म प्रहरीको नजरबाट टाढा रहन्छ अनि फेरि अर्को कारागारबाट समेत फरार हुन्छ। तर अन्ततः 16 वर्षपछि प्रहरीको विशेष अपरेसनमा पुनः पक्राउ पर्छ। के थियो त्यो वास्तविक घटना? कसरी सुरुङ खनेर जेलबाट भागेका थिए 8 जना कैदी र कसरी प्रहरीले लामो समयपछि मुख्य फरार अभियुक्तलाई पक्राउ गर्न सफल भयो? नमस्कार दर्शकवृन्द, म सुभाष गोतामे। आज म चर्चा गर्दैछु कपिलवस्तुका चर्चित फरार कैदी राम जयस मौर्यको पक्राउ र त्यससँग जोडिएको रोचक तथा गम्भीर घटनाक्रमबारे। तपाईँलाई सुन्दा फिल्मी घटना जस्तो लाग्छ, तर यथार्थ अर्कै छ। कपिलवस्तुको तत्कालीन उदयपुर गाउँ विकास समिति वडा नम्बर 8, हाल महाराजगञ्ज नगरपालिका वडा नम्बर 6 बन्जरिया निवासी 58 वर्षीय राम जयस मौर्य कर्तव्य ज्यान अर्थात् हत्या सम्बन्धी मुद्दाका प्रतिवादी हुन्।
Extreme Energy Drink.
उनी विरुद्ध अदालतले विभिन्न समयमा फैसला सुनाएको थियो। कपिलवस्तु जिल्ला अदालतले 2063 साल माघ 22 गते 5 वर्ष कैद सुनायो। त्यसपछि 2065 साल माघ 6 गतेको अर्को फैसलाले उनलाई 20 वर्ष जन्म कैदको सजाय तोक्यो। अदालतको आदेशपछि उनलाई जिल्ला कारागार कपिलवस्तुमा पठाइयो। सामान्यतया यस्ता गम्भीर अपराधका दोषीहरू कडा निगरानीमा राखिन्छन्, तर त्यसपछि भएको घटना नेपालको कारागार इतिहासमै चर्चित घटनामध्ये एक बन्यो। मौर्यसहित 8 जना कैदी सुरुङ खनेर जेलबाट फरार भए। 2066 साल माघ 1 गते राति करिब 1 बजे कारागारभित्र एउटा अचम्मको घटना भयो। रामजयस मौर्यसहित 8 जना कैदीले जेलभित्रै सुरुङ खने। लामो समयको योजना, गोप्य तयारी र जोखिमपूर्ण प्रयासपछि उनीहरू कारागारको सुरक्षा घेरा तोड्न सफल भए। जेलबाट भाग्नु मात्रै ठुलो अपराध होइन, सुरुङ बनाएर सङ्गठित रूपमा फरार हुनु सुरक्षा प्रणालीमाथि नै गम्भीर चुनौती मानिन्छ। यो घटनाले त्यसबेला सुरक्षा निकाय र प्रशासनलाई झस्काएको थियो अनि प्रश्न उठ्यो, कारागारभित्र यति ठुलो सुरुङ कसरी बन्यो? सुरक्षा निकायले किन थाहा पाएन? कैदीहरूले सुरुङ खन्ने औजार कहाँबाट पाए? त्यस घटनापछि फरार कैदीहरूको खोजी तीव्र बनाइयो, तर उनीहरू लामो समयसम्म प्रहरीको पहुँच बाहिर रहे। जेलबाट भागेपछि रामजयस मौर्य विरुद्ध अर्को मुद्दा पनि थपियो। थुनुवा तथा कैदी भागे भगाएको मुद्दामा अदालतले 2068 साल जेठ 10 गते उनलाई थप 5 वर्ष 3 महिना 3 दिन कैद सजाय सुनायो। अर्थात् उनले 25 वर्ष 3 महिना 3 दिन कैद भोग्नुपर्ने भयो। यसबीच कर्तव्य ज्यान मुद्दाको विषय तत्कालीन पुनरावेदन अदालतमा पुग्यो। पुनरावेदन अदालत बुटोलले 2069 साल असोज 15 गते गरेको फैसला अनुसार कैद लगत संशोधन गरियो। त्यसपछि रामजस मौर्यलाई सोही कर्तव्य ज्यान मुद्दामा 20 वर्ष कैद हुने गरी अन्तिम फैसला कायम गरियो।
ग्लोबल IME bank, सबैका लागि ब्याङ्क।
उनी विभिन्न समयमा पक्राउ परेपछि कैद भुक्तानका लागि ललितपुर स्थित नख्खु कारागारमा राखिएका थिए। कानुनको नजरमा उनी गम्भीर अपराधका दोषी थिए र बाँकी सजाय भुक्तान गरिरहेका थिए। तर उनको फरारीको अध्याय भने अझै सकिएको थिएन। समय बित्दै गयो। 2082 साल भदौ 24 गते फेरि एउटा अप्रत्याशित घटना भयो। जेनजी आन्दोलनका क्रममा सिर्जित परिस्थितिको फाइदा उठाउँदै रामजस मौर्य कारागारबाट भाग्न सफल भए। यस घटनाले फेरि एकपल्ट सुरक्षा संयन्त्रमाथि प्रश्न उठाए नै। पहिले कपिलवस्तु कारागारबाट सुरुङ खनेर भागेका उनी फेरि अर्को कारागारबाट फरार हुन सफल भएका थिए। त्यसपछि नेपाल प्रहरीका विभिन्न इकाइहरू उनको खोजीमा जुटे। सम्भावित स्थान, आफन्तको सम्पर्क, पुराना सम्बन्ध र गतिविधिबारे गोप्य अनुसन्धान सुरु गरियो। लामो समयसम्म फरार रहेका रामजयस मौर्यको खोजीका लागि प्रहरी लगातार सक्रिय थियो। गोप्य सूचनाको आधारमा प्रहरीले उनको सम्भावित गतिविधि र बसोबासबारे सूचना सङ्कलन गर्यो। अन्ततः यही जेठ 24 गते कपिलवस्तुको कृष्णनगर नगरपालिका वडा नम्बर 1 कुकुर भुकुवा क्षेत्रमा उनी रहेको सूचना प्राप्त भयो। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रमुख एवं प्रहरी उपरीक्षक मनोहर प्रसाद भट्टका अनुसार इलाका प्रहरी कार्यालय कृष्णनगरका प्रहरी निरीक्षक कृष्णबहादुर कुँवरको टोलीले विशेष अपरेसन सञ्चालन गर्यो। प्रहरी टोलीले उक्त क्षेत्रमा निगरानी बढाएर योजनाबद्ध रूपमा खोज तलास गर्दै जाँदा रामजस मौर्यलाई फेला पार्न सफल भयो। कुकुरबुका क्षेत्र कृष्णनगरदेखि 10 गजा खाली जग्गामा आँप बगैँचामा हिँडिरहेका बेला मौर्यलाई प्रहरीले देख्यो। सोधपुछ गर्दा उनले आफू भारततिर सामान किन्न जान लागेको बताएका थिए। गाडीमा हालेर प्रहरी कार्यालय लगेपछि उनले भटाभट आफ्नो करतुत ओकल्न थाले। प्रारम्भिक बयानमा मौर्यले आफ्नो परिवार भारतमा रहेको र आफू पनि भारत नेपाल आउजाउ गर्दै आएको खुलाए। नख्खु जेलमा रहँदा मौर्यले जेलभित्रै पान पसल खोलेका थिए। त्यहाँ उनले मिठाईका परिकार बनाएर अन्य कैदीबन्दीलाई पनि खुवाउने गरेको रोचक कहानी पनि प्रहरीलाई खुलाएका थिए। मौर्यलाई पक्राउ गरेपछि आवश्यक कागजी प्रक्रिया सम्पन्न गरियो र 2083 साल जेठ 25 गते जिल्ला अदालत कपिलवस्तुमा पेश गरियो।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
अदालतमा उपस्थित गराइसकेपछि बाँकी कैद सजाय भुक्तानका लागि उनलाई पुनः कारागार कार्यालय कपिलवस्तु पठाइएको छ। रामजस मौर्यको कथा केवल एउटा फरार कैदी पक्राउ परेको समाचार मात्र होइन। यो नेपालको कारागार सुरक्षा, कानुनी प्रक्रिया र अपराध अनुसन्धानसँग जोडिएको एउटा महत्त्वपूर्ण घटनाक्रम पनि हो। एकातिर सुरुङ खनेर जेलबाट भाग्ने घटना, अर्कोतिर वर्षौंसम्म फरार रहँदा पनि प्रहरीले हार नमान्नु र अन्ततः अभियुक्तलाई पक्राउ गर्न सफल हुनु, यी सबै पक्षले कानुनको पहुँच ढिलो भए पनि अन्ततः अपराधीसम्म पुग्ने सन्देश दिन्छन्। अब बाँकी कैद भुक्तानका लागि उनलाई पुनः कारागार पठाइएको छ। यो घटनाले कारागार सुरक्षा व्यवस्थापनको प्रभावकारिताबारे पुनः बहसमा सुरु गराएको छ। यस्ता अपराध अनुसन्धान, सुरक्षा निकायका अपरेसन र समाजसँग जोडिएका महत्त्वपूर्ण घटनाबारे जानकारी पाउन हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। भिडियो मन परे लाइक, कमेन्ट र सेयर पनि गर्नुहोस्। धन्यवाद।